साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म होइन एक महिनापछि घर जाँदैछु के। अनि त्यहाँदेखि म चाहिँ घर जाँदैछु, आज शनिबारको दिन हो होइन। अनि त्यहाँदेखि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँदेखि साथीहरू तपाईँहरूले चाहिँ मेरो भ्लग नहेर्नु भएको धेरै भएको थियो होइन। अनि आज चाहिँ म तपाईँहरूलाई आज म के गर्छु देखाउँछु, हेर्दै जानु होला है त। गाइजहरू हिजो भर्खर ज्याकेटसँग ब्रेकअप हान्दै थिएँ, फेरि आज हिजो ब्रेकअप हान्ने बित्तिकै रातिदेखि पानी पऱ्यो। पानी परेपछि हाम्रो ठाउँमा चिसो बढ्यो अनि मैले फेरि प्याच पानिसकेको छु। अनि साथीहरू यो रहेको छ बिहिबारे। अनि हाम्रो पसल अगाडि चाहिँ गाडी छ, अनि त्यहाँ स्कुल भइहाल्यो। अनि यस्तो ठाउँमा छ मेरो पसल चाहिँ। पारि पारि चाहिँ तुवालो लागिरहेको छ। यहाँ पहिला रोड थिएन, बाटो थियो होइन। अनि यहाँ चौतारा थियो, यहाँ अर्कै थियो। अनि त्यहाँदेखि नास्पति पनि हामी खान्थ्यौँ, जमानामा यस्तो मिठो हुन्थ्यो। यता चाहिँ रोड हो गाइज, यो चाहिँ रोड हो, देख्न सक्नुहुन्छ हाम्रो गाउँको रोड। अनि यता चाहिँ मल बोकेर ठिक्क मकै छर्नलाई रेडी गर्दै हुनुहुँदो रहेछ। तर हिजो पानी पऱ्यो नि, आज अलिक मौसम खुल्छ क्या हो। अनि यता देख्न सक्नुहुन्छ यो भामराङ भयो, यता माथि सुन्तलेको डाँडा, तुवालोले देख्दैन। त्यहाँदेखि उता हेलौचातिर पनि देख्न सक्नुहुन्छ, हेलौचा पनि। अनि यता यस्तो छ। अनि त्यहाँबाट अस्ति हाम्रो हेलिकप्टर चाहिँ उहीँ आएको थियो बिरामी लिनलाई चाहिँ, यो चौरमा आएर बसेको थियो हेलिकप्टर। अनि यता यस्तो छ घरहरू, कस्तो चिटिक्क परेको घर छ कि, यता देख्न सक्नुहुन्छ। यता पहिलाको बाटो, त्यहाँ पनि घर निर्माण भइसकेको छ। कता जाउँ, यतैबाट जान्छु, मेरै बाटो राम्रो छ गाइजहरू। अनि त्यहाँदेखि यता देख्न सक्नुहुन्छ के अरे अलैँची भनेछु, ऐसेलु फल्नलाई यस्तो रेडी अवस्थामा भइसकेको छ भाइ, कति छिटो। यता चाहिँ कमिलाले पो खाइदिरहेछ, के भन्नु खै। अनि यता यस्तो रहेको छ। अनि यहाँदेखि चाहिँ हाम्रो सिँढी सुरु हुन्छ। अनि सिँढीमा सजिलो हुन्छ हिँड्नलाई। सब मकै छरिसक्नु भएछ हुन, गाह्रो छ ठ्याक्कै एक महिना। अनि यता बाख्राहरू बसिरहनु भएको छ। हेलो बाख्रा, हाई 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 त बोलो। यहाँदेखि चाहिँ सिँढी सुरु हुन्छ यता गाइजहरू। हाम्रो 13 नम्बर यहाँदेखि उँभो हो जस्तो लाग्यो। त्यो सिँढी सुरु हुन्छ। अब आकाश चाहिँ खतरा देखिरहेछ आज। अनि साथीहरू त्यो झुम्कामा चाहिँ अहिले डोरी लगाइदिएर यता तानिसक्नु भएछ। यसमा चाहिँ झुम्का पनि लामो भएको छैन। अनि डोरी टाँगेर चाहिँ यस्तो बनाइदिनु भएछ बाटोमा। यहाँ चाहिँ करेन्ट आइरहेको छैन। यसरी छिरेपछि त सक्यो। झुम्का डोरी उफ्रिम। ओ भाइ, ओइ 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 मार्छन् कि अब। ल गाह्रो छ नि, उम्रिसकेछ। अब चाहिँ कहाँबाट छिर्नु, यहाँबाट छिर्छु, अट्दिनँ त होला। खानु अट्नु। ए चालो भगवान्जी, झनै अड्के। गाइजहरू म चाहिँ मानडाँडा आइसकेको छु, गर्मी भयो। यस्तै छन् मानडाँडा। यो चाहिँ आन्टीहरूको घर छ। यहाँ चाहिँ मानडाँडाबाट म उँभो लागिसकेँ। यता यस्तो छ सिँढी, अन्त यता बाटो बनाएछ फेरि। सिँढी हुँदा कुन चाहिँ पागलहरू चाहिँ यो साइडबाट हिँड्छ के, यहाँबाट हिँड्यो क्या, यहाँ बाटो यता हो। मेरो घर यहाँ माथि हो, आइसकेँ अब म। यो चाहिँ होइन है, माथिको डाँडाको भनेर। यता चाहिँ कुखुरा चरिरहेको छ। अनि यता हाम्रो मामहरूको घर, अनि यहाँ बाजेहरूको घर, यता चौतारा।
सिँढी चाहिँ अझै छ, हाम्रो घरसम्म पुग्छ, हेर्नु न, एक दिन पुग्छ, अहिले नपुगे पनि। ए हाई, ए अरे हाई अरे मलाई सब मकै छरेर बारीहरू यस्तो भइसकेको छ, तर पानी नपरेर यहाँ बारी चाहिँ छर्नु भएको रहेन। यता चाहिँ यस्तो छ, कस्तो चिटिक्क छ कि घर सिधा। हाई बाख्रा, हाई। हेर्नु त, तिनवटामा तिनटै बच्चा हो क्या। यता यस्तो देख्न सक्नुहुन्छ, सब मकै छरेर बारी त कतै कतै छर्नु भएको रहेन, होइन त सब मकै छरिसक्नु भएको छ। अनि साथीहरू तपाईँहरूले बाटोमा के के देख्नुभयो कमेन्ट गर्नु न। कमेन्ट चाहिँ किन नगर्नु भएको भने कहाँदेखि हेर्दै हुन्छ, यसो म चाहिँ यहाँबाट हेर्दैछु है भनिदिनुहोस्। कस्तो लाग्दैछ भिडियो, केमा कमी कमजोरी भइरहेछ कि हेर्नु न भिडियो है। अनि साथीहरू मणिमिसको घरदेखि माथि यहाँसम्म चाहिँ सिँढी थियो होइन, यहाँदेखि फेरि नयाँ सिँढी सुरु भइसकेछ। कस्तो राम्रो के। अस्ति नै म आउँदाखेरि ढुङ्गा चाहिँ बोकिराख्नु भएको थियो, ढुङ्गा किन बोक्नुभयो होला भन्दा थिएँ मैले होइन। अन्त यो सिँढी बनाउनु भएको छ, हेर्नुहोस् कति सजिलो भयो। पहिला कस्तो बाटो थियो यहाँ, वाह। यो चाहिँ पहिलो वर्षको त्यहाँदेखि उँधो, अनि यसपालिको नयाँ बजेटबाट यति निर्माण गरिदिइसक्नु भएछ, धेरै धेरै राम्रो लाग्यो मलाई चाहिँ। तर कुलो भएन क्या, पानी कहाँबाट बग्छ क्या साह्रो रमाइलो है हाम्रो गाउँ त। वा अरे वा, आम्मामामामा, मेरो घर आइसक्यो, यहाँ माथि हो मेरो घर चाहिँ। मलाई तर यता पनि कुलो त छैन त, कता गयो पानी, कहाँबाट बग्छ भने कि पानी यता लाउँदै नलाउने हो नि र। अरे वाह, अर्कै बाटै अर्को भएछ, गाउँै अर्को भएछ भनेको यति मात्रै बनाउँदा नि हुन के साह्रो, कि मलाई मात्रै त्यस्तो लाग्यो हो? होइन, गाउँै अर्को देख्छु त म त। आम्मामामामामा, मलाई कस्तो खुसी लाग्यो भाइ, हेर्नुहोस् गाउँै अर्को देखिरहेछ। आम्मामामा, हाम्रो घर छेउमा नि पुग्छ बिस्तारै बिस्तारै। हो हो, एकछिन कहाँसम्म पुऱ्याउनु भएछ, म देखाइहाल्छु नि। अनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो है? यतिको हुनु भनेको राम्रै हो। पहिला हामी पढ्दाखेरि यो बाटो कति हिलो हुन्थ्यो, स्कुल जानलाई सुद्धो गाह्रो हुन्थ्यो भने कस्तो हिलो भएपछि अब यस्तै त हो। हेर्नुहोस् त, हे हे, पहिला कति सानो यत्रो यत्रो थियो बाटो, यताबाट थियो मान्छेको बारी बारी। पहिला चाहिँ यही बाटो थियो, थिएन चाहिँ, त्यही पनि मैले यही भने हुन् के यो अब पानी बग्छ, पानी बगिसकेपछि कुलो त चाहियो नि त। अब बर्खामा त ठुलो पानी आउँछ, कुलो कहाँ छ? साँच्चै भन्नुपर्दा मैले बुझेसम्म चाहिँ अब काम राम्रो छ, बाटो राम्रो लाग्यो मलाई, तर यहाँ मैले कुलो देखिनँ। तपाईँहरूले के को कसरी बनाउनु भएको यो बाटो? पानी त बग्छ नै, बर्खामा पानी त आउँछ नै पक्कै पनि। भन्नुपर्दा बाटो चाहिँ मलाई सही लागिरहेको छ गाइज। यस्तो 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 हल्ली हल्ली हिँड्न पाइयो, पल्लो छेउनी मेरै ओल्लो छेउनी मेरै भन्दै हिँड्न पाइयो। म हिँडिरहेको छु। अनि यता उँभो पनि कुलो रहेन, यता उँभो पनि कुलो रहेन। यता सोलिङ गर्नुभयो क्या हो, सोलिङ पनि हानिदिनु भएछ त। अनि यता हाम्रो ठाडो बाटोबाट आएको पानी त आउने त यतै हो, यही बाटैबाट गयो भने त तपाईँहरूको यता नि खोल्छ त होइन, हामी सबैको बाटो खोल्छ होइन। के गर्नु भएको हो यो? कुलो चाहिन्छ होला हौ कि चाहिँदैन हौ?
यहाँ माथिल्लो रोड छेउघर मुनिको रोडदेखि यति अनि यति लगाइसक्नु भएछ। हाम्रो घर त्यहाँ माथि छ। अनि हाम्रो मम्मीहरूले मकै पनि छरिसक्नु भएछ। अनि यहाँ माथि हाम्रो घर यही है, हाम्रो घर यही हो गाइजहरू। यस्तै छन्। यता डाँडाको फुपूहरूको घर। ए यता अलैँचीमा नि फुल खेलिसकेको छ, खेल्दैछ, खेलिसकेको होइन, यस्तो छ। अनि यता हाम्रो लसुनलाई पानी पुगेन जस्तो छ। यता आलु छ। साथीहरू, हाम्रो ठाउँको मान्छेहरू उत्पादन गर्नलाई नगर्ने गर्दिनँ भन्ने खालको हुनुहुन्न होइन, तर हाम्रो ठाउँमा पानीको दुःख छ क्या मेन कुरो। कसलाई भनौँ म यो पानीको दुःख छ भनेर। मेन अब मलहरू गर्न सक्नुहुन्छ होइन, पानी कहाँबाट ल्याउने, पानी छैन। त्यही हो, उत्पादन गर्दिनँ भन्ने खालकाहरू चाहिँ देख्दिनँ म। सबै परिश्रमी परिश्रमी हुनुहुन्छ, तर पानीको दुःख छ। कसले बुझ्दिने हाम्रो बोयाको पीडा, पानीको। पानी ल्याइदिनु पर्यो सिँचाइको लागि। सिँचाइको लागि पानी भयो भने प्रशस्त मात्रामा भन्न नै चाहिएन। अब एक टाइम लाउन मिल्ने भयो भने आफूले गरेको उत्पादनमा खतरै हुन्छ होला है जस्तो लाग्छ है। अब के थाहा पानी यता प्याज रोप्नु भएको छ, सबलाई पानी नै चाहिने हुन्। अनि यताउता यस्तो छ हाम्रो घरहरू, हाम्रो आगोहरूको घर हो त्यो, त्यो माथि दाजुहरूको, अनि यता फुपाजु, यता अङ्कलहरूको, अनि यहाँ बडौहरूको, त्यहाँ तलतिर फुपूहरूको, अनि यतापट्टि हाम्रो यहीँ छ। अनि यहाँ माथि गुम्बा छ। अनि त्यहाँदेखि उतापट्टि तलतिर सोनियाहरूको घर छ, उतापट्टि कल्पनाहरूको, त्यहाँदेखि उँधो मेलै मेलै छ हाम्रो गाउँ त यस्तो पो छ त गाइज। गाइजहरू म चाहिँ खानासाना खाएँ होइन। अनि त्यहाँदेखि अब चाहिँ म कल्पनाहरूको दाउरा काट्न गइसकेँ। दाउरा काट्ने अरे, अनि खाजा खाँदा आउँदाखेरि डोकोमा दाउरा पनि ल्याउने अरे। अनि त्यहाँदेखि म डोको बोकेर गएँ। अनि बिहिबारे त्यहाँ तल, हाम्रो घर यहाँ माथि, अनि आधी घन्टा त लागिहाल्छ नि त्यहाँ बिहिबारे होइन। अनि त्यहाँदेखि मासतिर रान डाँडा अलिक मासतिर, अनि त्यहाँदेखि यो तल्लो उयो चाहिँ मान डाँडा हो यो। अनि त्यहाँदेखि यताबाट यता हो। अनि गाली गर्दै हुन्छ त्यहाँबाट छिटो आइज कि छिटो आइज भन्दै हुन्छ। अनि यता गुराँस फुलिसक्यो, हाम्रो चाहिँ गुराँस फुलिसक्यो, कल्पनाहरूको चाहिँ फुल्लै रहेछ अझै पनि। अनि यता काँडा यस्तो भइरहेको छ सरर। देख्न सक्नुहुन्छ गुराँसको रुख कस्तो राम्रो छ हौ, ठिक्कको सानो चिटिक्क परेको गुराँसको रुख। अनि यता देख्न सक्नुहुन्छ हाम्रो गुराँस कस्तो राम्रो फुलिरहेछ हौ। हाम्रोभन्दा ढिलो फुलेर अहिलेसम्म बचेछ। अब चाहिँ म कल्पनाको घरमै जान्छु। हाम्रो घर यहाँ कस्तो राम्रो छ क्या, हाम्रो गाउँ चाहिँ कस्तो मिलेको छ है। त्यहीँ हाम्रो घर, अनि त्यहाँ सोनियाहरूको, यहाँ कल्पनाहरूको, त्यहाँदेखि तलतिर बाजेहरूको, त्यहाँदेखि आगोहरूको, त्यहाँदेखि बडाउहरूको बाक्लो छ क्या हाम्रो बस्ती चाहिँ। अनि मेरो दिदीको चाहिँ पातलो लाग्छ कि मलाई गाउँ, तर म घुम्न चाहिँ घुमेको छैन, त्यही पनि कस्तो पातलो लाग्छ अनि गाह्रो छ। गाइजहरू हामी चाहिँ कल्पनाको घरबाट हिँडिसकेका छौँ। यहाँ पछाडि भाउजू आन्टी हुनुहुन्छ, अनि म यहाँ, अनि यता आँसुहरू पनि जाँदै हुनुहुन्छ। अनि त्यहाँदेखि हाम्रो मम्मी नि आउँदै हुनुहुन्छ यत्रो बडो ढाकर बोकेर। कति जानुभएको? यत्रो बडो ढाकर बोकेर जाँदै हुनुहुन्छ, यता आउँदै हुनुहुन्छ। कल्पना उता फोनमा बोल्दै मस्की मस्की आउँदैछ। Welcome छ है कल्पना मिस मेरो भ्लगमा। Thank you अरे यत्रो ठुलो छोरीले सुन्नुभयो नि। यता चाहिँ डढेलो लाउनु भएछ खरबारीमा। यो डढेलो लाउँदा चाहिँ आगो पनि राम्रो खर पलाउँछ भनेर हो। अनि यता यस्तो छ तुवालो लागेर। अनि यो चाहिँ यो झ्याउ पोखरी हो, त्यहाँदेखि उता हाम्रो दिदीको घर चाहिँ। उता छोरीले सानो ढाकर, मम्मी ए सानो डोको, मम्मीले ठुलो ढाकर बोकेर आउँदै हुनुहुन्छ। मेरो मामु आउँदै हुनुहुन्छ।
तँ भरे जाने?
अँ भोलि उयो बनाउनु पर्ने छ हौ, अलिअलि बनाउनु पर्यो भनेर।
यसको उयो चाहिँ कति बनाउँदो रहेछ यसको उयो चाहिँ।
ऊ हेर्नुहोस्, हुने बेलाको चिल्लो पात, 14 वर्षमा नानी पाएको भनेकै हो क्या। जङ्गल त म जसरी नै जाने हो।
आजदेखि जङ्गलमा लपर।
हा डोको बोकेर के भने हौ।
चोरो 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 चोर्ने मान्छे के हो अरे?
बुझ्या हो।
कस्तो मिठो हुन्छ है, अर्को ल्याउनु नि अनि।
अँ अहिले त आफू खानुपर्छ। छैन त सानो जेठो।
चोरो चोरो चोर चाहिँ यही है। साइज छ भुइँस्याउ अरे गाइजहरू। खोइ
ए मैले लगेँ
हामी चाहिँ गाइजहरू चोर्दै खाँदै पिउँदै हिँड्नुपर्छ, किनकि हाम्रो गाउँमा चाहिँ चोर्दा पनि केही हुँदैन कि। साँच्चै पो त।
भनेर फेरि चोर लाग्न आउला नि माथि।
कहाँ यहाँ चाहिँ मकै मकै उम्रेछ अरे मकै।
अँ भाउजू, तपाईँले 3 दिन पानी आउँछ भनेको होइन खोइ?
के भनिस् के भनिस् मेरो मम्मीलाई?
के भनिस्?
त्यही त रेडियोले भनेको।
3 दिन पानी आउँछ अरे
असिना नि आयो। ए
अनि म त वही पानी पर्नेछ भने त के को यसमा घाम लगाएर
म पनि नुहाउने भनेको थिएँ, अनि मलाई चार्ज पनि थिएन नि, वडामा लगेर चार्ज लगाएँ अनि त्यहाँदेखि आएको। स्ट्रबेरी फल्नलाई फुल खेलिरहेको छ होइन। अनि त्यहाँदेखि हाम्रो मम्मीले चाहिँ 3 दिन पानी पर्छ भनेको थियो अरे कल्पनालाई। अनि त्यहाँबाट त्यो किनकि त्यो हाम्रो मम्मीले रेडियो सुनिरहनु भएको थियो अरे, अनि रेडियोमा भनेको अरे।
बोल्नु नजाने मान्छे।
त्यस्तो यहाँ चाहिँ हाम्रो बिसाउने ठाउँ हो चौतारा।
हजुर ल ल आइपुग्यो, कहाँ जाने?
अनि यता अलैँची घारी, पैसै पैसा। मम्मीले सर्ट मलाई ल्याइदिनु भएको, मदरको माया। यो ज्याकेट नलाउनु अरे काम गर्दा, अनि मम्मीले ल्याइदिनु भएछ। फुपू ए ऊ भयो कत्रो चोली कराएको भयो। अनि हामी चाहिँ अब जङ्गल पसिसक्यौँ। अनि यो चाहिँ लोक्तोको फुल हो ल, यो चाहिँ लोक्तोको फुल। यो परमा चाहिँ कल्पनाले तिर्छ है मम्मी, किनकि यसले नि भिडियो गर्छ नि त।
गर्दिनँ म त।
हामी चाहिँ आइसक्यौँ है जङ्गलमा। ऊ यहाँ हो क्या, क्या दामी देखेको भाइ। दाउरा काट्ने ठाउँ चाहिँ यहाँ हो। मिसहरूको चाहिँ राम्रो रहेछ दाउरा। मम्मी चाहिँ उता जानुभयो अनि मिस चाहिँ अगाडि जानु भइसक्यो। अनि यता आन्टी पनि जाँदै हुन्छ। हामी चाहिँ आइसक्यौँ अनि एउटा गीत छोडिदिउँ न कसैले। भुइँस्या उहाँ परबाट तासेर लिएर उध्रिन झारिसक्यो यसको हामी चाहिँ आइसकेको छौँ। दाउरा त यति त रहेछ नि। मेरो खाएँ मैले चाहिँ।
खाने होइन त निकेश आउँछ होला।
ऊ कस्तो कस्तो गरिरहेको थियो उसले अघि सुरुमा। गाइजहरू हामी चाहिँ दाउरा काट्नलाई रेडी भइसक्यौँ। यो चाहिँ बन्चरो चलाउँछ अरे उहाँ मिस चाहिँ, अनि उता आरामा भइहाल्यो। हामी चाहिँ यहाँ ठुन्का ठुन्का पार्ने हो। अब चाहिँ हामी लाग्यौँ ल। कतिजना भयो? 3 3 6 7 8 जना छौँ। अब 2 जना आउनु बाँकी छ, 9 10 जना त भइहाल्छौँ। अब चाहिँ मेलामा लाग्यौँ। जङ्गल रमाइलो भइरहेछ। ए सानो मान्छे यता काँधै हुन्छ। कमिला जाला र ड्याङ्के ड्याङ दिइरहेछ। कति लामो काटेको हो। त्यहाँदेखि यहाँ हेर्न सक्नुहुन्छ यत्रो लामो चाहिँ कसले काट्छ नि। मिस is very talent. को निहुरी बस्छ अरे के? अरू ठिक्क ठिक्क काट्नु क्या मिस। हामीले चाहिँ यताको दाउरा काटिसक्यौँ। अब उतापट्टि बटुल्नु पर्ने छ अरे, अनि जाँदैछौँ है। यता चिर्ने चिरिरहनु भएको छ, काट्ने काटिरहनु भएको छ। अनि यस्तै छ। चाहिँ बाहुबली यो ए यसले डुबाउँछ कि बाहुबली। सूचना सूचना सूचना। कल्पना मिसको दाउरा काट्दाखेरि यहाँ यति धेरै कमिलाको घरमा क्षति भएको सूचना। अपराध जति यसलाई लाग्दैछ,
कतिजना कतिवटा कमिलाहरूको मृत्यु भएछ, हत्यारै हो।
पाप लाग्न छ। हेर्नुहोस् यहाँ यसरी उनीहरू आपतकालीन रूपमा छन्। ए उहाँहरूलाई उद्धार गर्नको लागि यो भिडियो चाहिँ सबैतिर सेयर गरिदिनु होला। रियाक्सन हेर्नु न,
उछिलेर त
उता पुगिरहेको छ होइन।
लोक घुमेको छ अनि क्या त
उहाँ रुखमा ब्लात त के आयो कमिला। यता पनि कमिलाको घर बिगारिदिनु भएको छ उहाँले। भएन क्या यहाँ अड्क्यो फेरि। ए यस्तै हुन्छ भनेर अघि भनेको भए हुन्थ्यो त अनि।
यस्तो नाथे त म
ओ यसमा त टन्नै रहेछ है कमिला त।
पन्ध्र ठाडे कमिला
के
छाडेको हामीलाई भन्छु के हाल्नु गनाउँछ कसरी।
कसरी छ्या, यता पनि पो रहेछ, के आइसक्यो यसको चाक ठाडो अरे क्या, कोन्डो ठाडो।
छोडाइ छोडाइ छोडाइ।
ए यता पनि कमिला कमिला, यहाँ हेर नि टोकेको अरे, टोकेको उसले उसको सुरक्षा गरेको अरे। अन्त कपाडमा टोकेर के गर्नु भाइ,
यो त सबै यसको अब
के भएको?
के खान्छ त्यहाँ लडीबडी गर्नु पर्छ, त्यहीँ राखिदियो कि अनि
कमिलाको घर तहस नहस गरिदिनु भएको छ, अल्छी लाग्यो।
यो त दाउरा नकाट्ने यस्तै हो पर्व।
तान्न
के यस्तो
कहाँ के छ,
यस्तै यस्तै
यस्तो चाहिँ हुँदैन।
के रहेछ
हेर्नु न,
के म हेर्दै त। यो घाउ के घाउ आएको नि, कस्तो लाग्यो? नराम्रो कि राम्रो?
राम्रो
नराम्रो। म बिस्तारै हटाउँछु नि त।
के हो
अनि छ्यामाकोमा छैन, आँसुकोमा यो के भएको अरे यस्तो?
के थाहा छैन मेरो अनुहारमा।
रातो मात्रै।
के मात्रै छ? पट्टि हामीले दाउरा ओसारेर यतापट्टि आयौँ, यतापट्टिको जनसङ्ख्याहरू यस्तो गरिरहनु भएको छ। चिर्ने चिरिरहेछन्, गिर्ने गिरिरहेछन्। मिस यता अल्छिनी
अहिले त्यत्रो दाउरा पल्टाएर आएको,
अहिले कस्तो मजाले
यो यत्रो फोटो पछि
यहाँ कति धेरै। म कमजोर भएँ।
कहाँको माला
उसको रमाइलो छ, रमाइलो छ। खाना त मन थिएन, अब आफै बाँड्नु पर्यो। मिस त अब माथि बसिरहनु भएको छ, म आउँदैछु त्यहीँ। यहीँ यहाँ जाड यस्तो छ ल। आमामामा, कहाँ जानु भएको?
बिउ होइन।
खाँदै हुनुहुन्छ, खानुहोस् खानुहोस्। यता जाडहरू खाँदै हुनुहुन्छ।
ओइ जुठो जुठो नल न भाइ।
अनि यता चाहिँ हाम्रो टिकटक सुट हुँदैछ ल,
खाऊ खाऊ नमानी लाज। कल्पना खत्री 132मा आउँदैछ है गाइस।
टिकटक आउँछ ल, हेर्नु होला। कल्पना खत्री 132 अरे। टिकटक हेर्नुहुन्छ भने त्यहाँ जानु होला।
त्योभन्दा पछाडि चाहिँ नभन्नु।
अनि युट्युबमा के अरे फुल भिडियो अब आज हामीले के गर्यौँ भनेर हेर्नुहुन्छ भने चाहिँ युट्युबमा आउनु होला, पवित्रा तामाङ 22मा आउनु होला। अनि मिस पवित्राबाट पनि एउटा दुइटा टिकटक आउने सम्भावना छ, किनकि उहाँको डाटा छ अरे नि, हटस्पट छोड्दै हुन्छ नि, सबले मलाई हेरिरहनु भएको छ। गाइस पानी पऱ्यो, मिसको दाउरा काट्नको पानी पऱ्यो है। गाइस पानी गयो भने अर्को दिन गर्दा हुन्छ, म त आउनु पनि भ्याउँदिनँ, मिस पनि भ्याउनुहुन्न। को को भ्याउनुहुन्छ भोलि आएर गर्नु होला। म त डुडे भयो भने नि आउँदिनँ, मिसले पनि आदि गरिदिनु काम भइहाल्छ। गाली गर्दै हुनुहुन्छ हामीलाई गाली।
मोबाइल हेर्नु अनि सबैको फोटो खिचेर खप्स्याउनु छैन, खिचिबस्छ।
फुपू गीत गाउनु त।
त्यो त मेरो आमा होइन है, झुटा पो भनेको छु। सरी सरी।
यस्तो होइन के, ए नि रोइले भन्यो भने के को गाई चटाइदिन्छ।
जलानी लै लै
निन्छ होला। पानी आयो फेरि।
गीत गाएर हो नि पानी आएको।
पानी शीतै शीत उराठे भयो नि लै लै आउँछ गीतै गीत।
अबुई गुडुङ गर्दैछ। के हो अरे?
मेरी आमा यति रौसी छिन् र पो म नि यस्तो रौसी भएको देख्नुभयो नि।
आमा र बाउको गुड ब्याक्टेरियाले सार्छ अरे, त्यही भएर यस्तो भएको क्या। पर यस्तो राम्री, यस्तो राउसे।
राम्रो छैन त।
पानी पर फुपूले गीत गाउनु भएर यो है मोबाइल हेर्ने, मैले त हेरेको छैन। यो उठेर हिँड्नु भए म अघि हिँडिसकेँ। गएँ ल, गएको मेलामा। ल्याइ मेरो सर्ट, बस त्यहीँ जान्छु म।
पानी पर्यो कातिर कातिर छैन माया लै लै लाग्छ खातिर।
खोटाङ जिल्ला होइन, भोजपुर जिल्ला, दिङ्ला बजार, दिङ्ला बजार नि लै लै सम्झना।
हाम्रै मेला छ होइन।
छिटो जाउँ है।
भन्छु म तै भन न बाटुला, भन न बाटुला, तिम्रो पाइलाई चुप्पीले काटुला, सारा पानी कुलैमा, पानी कुलैमा कस्तो धेर
अस्ति बिपिन दाले के भन्नु थाहा छ भाइ?
पानी कुनामा भन्दा पानी परिसक्यो।
माया जोखु तुलैमा।
पानी पर, पानी परेको यहाँ देखिरहेछ।
आकाशैको गडाङगुडुङ, आकाशैको गडाङगुडुङ, कपालै
भुइँको खजुरालाई, भुइँको खजुरालाई,
लै सरारा।
म भिडियो गरिरहनु पर्ने छ, नाचिरहने रहेछ हौ बुढी मान्छेहरू त।
छिर्को टोपी भुइँमा
यसलाई चाहिँ ल बरु
खजुरालाई शिरको टोपी भुइँमा।
उता लगेर नाच। सबै राउसे नै राउसे, म मात्रै राउसे भने होइन। अब कल्पना मिस त उसै राउसे, अरू पनि राउसे नै राउसे। मैले भिडियो गरेँ भने त सब नाचिरहने रहेछ यहाँ त।
बनाएको मम्मी पनि थर्छ होइन।
गाइसहरू हामी चाहिँ जाँड खाएर अब यो दाउरा उँधो झार्नुपर्ने छ। अब दाउरा झार्छौँ होइन, पानी पर्दैछ के थाहा आज खेतालो मतलब यो परमा चाहिँ काम भएन भने चाहिँ डुडे भएको भन्छ, भात डुडे नै हुन्छौँ, थाहा छैन। पानी चाहिँ आउँदैछ। मिस उहाँ चेप्टेर बसिरहनु भएको छ, के गरे हो पनि देख्न सक्नुहुन्छ, चेप्टेर बसिरहनु भएको छ रुखको फेदमा। के भयो मिस? अब स्कुलमा भए त रमाइलो हुन्थ्यो होला नि होइन मिस?
यति बेला त मेरो लाइब्रेरीमा बस्ने टाइम हो नि।
अमाइ जानु नि त बस्नु। पानी पऱ्यो, हाम्रो छाता यस्तो छ है। मिस पनि आयो भने छातामा बस्नलाई। छिटो भाइ, छातामा बस्नुपर्छ, छातामा बसेन भने रमाइलो छ, रमाइलो छ। एक त आफ्नै गाउँमा बस्नु, यसरी टाइम टाइममा यसरी आफ्नै गाउँको जङ्गलको हावा खानु।
बर्खा टाइम चाहिँ मलाई लाग्छ झ्याउ लाग्छ। बर्खा टाइम साह्रै झ्याउ लाग्छ कि कोदो रोप्नु खोज्छ।
अनि रोप्न नि गाउँ पुरैले रोप्छ, अनि फेरि एक दिनमा रोपिसक्ने भए पो त नि। अब
म त यसपालि त आफ्नो रोप्नै सक्छु नि त।
म त आउँछु होला हौ, कहाँ जान्छु र म चाहिँ?
थोरै बिउ राख्ने हो, कसैको पनि खेत नजाने हो गाई।
ए अनि यस्तो हो क्या गाइस, सबैजना त्यही हो, थोरै रोप्ने थोरै रोप्ने भन्छ, अनि लास्टमा किन्ने बेला चाहिँ महँगो हुन्छ होइन। अनि उत्पादन कमी भएपछि बजारमा सामान कम भएपछि त्यसको मूल्य बढ्दैन भने अर्थशास्त्रमा पढेको थिएन मिस।
मलाई अर्थशास्त्र त बियाक लागेको
मरे म,
हो, म त बिर्सिए जस्तो लाग्यो होला।
कस्तो कुरा आएको भने कस्तो रमाइलो।
अर्थशास्त्र र म्याथ
म यहाँ बसिरहेको छु होइन, अनि मिसले
होइन, यो भाषा
उचाल्नुहोस्। मम्मी कुचिङ पर ठिक्क पर।
म त ढले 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 उनले भिडियो गरिरहेको थियो।
म आनन्दले बसेको मान्छेलाई नि बस्नु दिँदैन मिसले। मिस भनेको यतिको चाहिँ हुनु पर्यो ल। उहाँलाई थोरै साह्रो ठोकेन हौ यहाँ चाहिँ। यहाँ मैले यत्रो झारिन्जेल त्यहाँ बस्नेहरू लु झार त मिस। जय बजरङ्गी बाहुबली।
लास्टमा भिडियो गर्ने मान्छे
यसले आज मार्छ मार्छ, पक्कै मार्छ। यसको बुद्धि नै छैन, यसको बुद्धि नै छैन, यसले मार्छ। गरी
कुन दिन मार्ने, कुन कुन मान्छे।
गरी कन्नो मान्छे, गरी चाकमा हान्छ, गरी नाकमा हान्छ, यसले मार्छ। जय बजरङ्ग बली। हेर्नुहोस् नेपाली चेलीहरू देख्न सक्नुहुन्छ गाइसहरू, यस्तो यतिको हुनु पर्यो। हामी चाहिँ छोरी मान्छे गरेर बस्नु भएन, छोरी मान्छेको खुट्टा तार्ने मान्छे छोरी हुन्छ भन्दै बस्नु भएन।
राम्रो काम गऱ्यौँ तर खुट्टा चाहिँ तान्ने नै हो होइन।
छोराले नि सपोर्ट गर्दैछ पछाडिबाट।
कपाललाई खुस्किसक्यो।
यतिको हुनु पर्यो, यता चाहिँ नछोडै फेरि छिटो न गाइजहरू। फेरि यतिको काम गर्छ मेरो घरको बुहारी हो चाहिँ नभने फेरि तेरो घरको नोकर चाहिँ होइन नि हामी। सिधा कुरा, सिधा कुरा, तिम्रो घरको नोकर चाहिँ होइन ल। सबजना मिलिमिली गर्ने भने हामी बुहारी हुन सब तयार छौँ। तर ए यति काम गर्नु रहेछ, यसलाई चाहिँ बुहारी बनाउनु पर्ने भनेर फेरि तिम्रो घरमा बुहारी चाहियो कि नोकर चाहियो भनेर म सिधा भनिदिन्छु नि ल।
ल करिमाले छेउलाई पछि ताहिको
सोचे झै जिन्दगी रहेनछ भने चाहिँ म गीत गाउँछु तँलाई चाहिँ।
ल
सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ।
ल यहाँ हेर्नु दाउरा कति धेरै पल्टाइसकेको छ हामीले।
एकैछिन बसेको बेला हेर्नु, काम गरेको बेला चाहिँ नहेर्नु। अनि भएन मोबाइल हेऱ्यो मोबाइल हेऱ्यो भन्नु।
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने।
दुईजनाले काम गरेको र त्यहाँकोले काम गरेको हेरौँ न।
गाइजहरू अब चाहिँ यति दाउरा ऊ तल लगेर राख्नुपर्ने छ। अनि अब यति हो, उतापट्टि काट्ने काटिरहेका छन्, हामी यतापट्टि छौँ। यस्तै त हो हाम्रो यहीँ एक दिन हो कि, तर सधैँ होइन नि त ल।
भोलि जानु नि त।
हाम्रो आफ्नै छ, आफ्नै छ पारा, मेरो पारा पारा के अरे पारा, आफ्नो आफ्नो छ पारा। त्यही भएर कुरा काट्नेले काट्दै गर, काट्ने मान्छे पनि चाहिँदो रहेछ, मैले बुझेँ।
हो।
फेरि सबैजना सपोर्टरै सपोर्टर हो भने मेरो फेरि युट्युबमा यति धेरै भ्यू आयो भने के गर्ने?
सपोर्टरै सपोर्टर भयो भने आफ्नो आफ्नो भएको कमी कमजोरी थाहा हुँदैन भन्ने।
तर स्यालेरी बेगर पनि विरोध गर्दै गर, गर्दै गर, केही छैन हामीलाई।
खुट्टा तान्दै गर।
गर म त हिँड्छु आफ्नै बाटो, हामी त आफ्नै काम गरिरहन्छौँ, तर तिमी खुट्टा तान्दै गर।
लामो लामो दाउरा कि दुईजनाले एकैचोटि समात्नु अनि फालिदिउँ।
हस्, मिसको सल्लाह राम्रै छ, यतिको सल्लाह सुझाव हुनु पऱ्यो नि त होइन, एउटा काम गाइस पानी पऱ्यो नि, हामी चाहिँ घरतिर खाजा खानु लाग्यौँ। यतापट्टिको सब माथिबाट झारेर यहाँ झार्यौँ दाउरा, अनि अलिअलि टुक्रायौँ कल्पना म बाजे भएर। अनि त्यहाँदेखि अब हामी चाहिँ घर जानु आँटेको है त। पानी पऱ्यो, मोबाइलमा चार्ज पनि छैन, 22 भइसक्यो।
पानी आइसक्यो, बाटो के
यता यस्तो काटकुट भइरहेको छ। अनि अब चाहिँ हामी घर जानु आँटेको, पानी परेर यता। भोलि पर्सि भाइरल भयो भने तपाईँ पनि हुनु त त्यो भ्लगमा भन्दै आउँछ। मिसको भारी घर जाँदाखेरि पुगिहाल्छ भनेर रे यता मेरो
ब्याक साइड देखिन्छ, ब्याक साइड देखिन्छ, ब्याक साइड।
यो त खुकुरीहरू कसको यो कमारा हेर्नु नै।
गाइजहरू। मैले चाहिँ यहाँ डोकोमा यसरी बोकिरहेको छु, गाह्रो पो छ त। अनि कल्पनाले बोकिरहेको छ, अनि दुईजनाले डोको बोक्यौँ, अरूले हात हतियार अनि भाँडाकुँडा बोक्यौँ, अनि निकु अगाडि अगाडि हिँडिरहेको छ। गाइजहरू हामीले चाहिँ खाजासाजा खायौँ अनि त्यहाँदेखि होइन टक्कसँग टिकटक सिकटक बनायौँ, लुङ्गी लाएर, लुङ्गी लाएर। अनि लुङ्गी खोल्नु पर्यो अरे, खोल्दिनँ म लाएर जान्छु। अनि मैले चाहिँ मोबाइल नलाने होइन थिएँ, फेरि लगेँ। अनि हामी चाहिँ गयौँ कल्पना घर। कल्पनाको लुक्स, उसको लुक्स बेला बेलामा नयाँ नयाँ हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ अब, साँच्चै साँच्चै सकिसक्यो कि के भन्छ त्यो अस्ति अस्ति टिकटकमा चलेको थियो नि, तपाईँको घर कहाँ हो भन्दा पानी परेपछि लाइन जाने गाउँ भयो नि त। हाम्रो त हावा चल्ने र पानी पर्ने बित्तिकै फुत्तै लाइन जान्छ। हामी चाहिँ दाउरा काट्न ठाउँमा आइसक्यौँ। अब कल्पना मिसले दाउरा काट्दै हुनुहुन्छ काठीले। ए ओइ
आलु परे दाई भनिदिन्छु भोलि नै बन्दी पुरेलाई।
अह अहिले भर्खर उता परबाट गुटुटु बोकेर लिएर अनि त्यहाँ त्यसो गरिरहेछ। हामी आइसकेका छौँ साथीहरू, अब हामी दाउरा काट्न जान्छौँ। उहाँहरू यहाँ चिर्ने चिर्नुहुन्छ, गिर्ने गिर्नुहुन्छ। हाम्रो चाहिँ उतापट्टि मसिनो दाउराहरू काट्नुपर्ने छ। असिना पर्यो, असिना असिना जाउँ।
प्लास्टिक होला नि त, लिएर ओढेर बस्नु नि। पानी आएन भनेको होइन।
यी समातेँ मैले, आयो यहाँ चाहिँ मैले एउटा समातेँ। आया असिना पर्यो।
अब उता
गाइजहरू दाउरा पनि काटिसक्यौँ होइन, अनि त्यहाँदेखि अब छुट्टी नै भयो।
यो मान्छेको चाहिँ मोबाइलमा चार्ज 2% छ, तर भिडियो गर्नु छोड्दैन जस्तो हो कि।
अब चाहिँ साथीहरू अब चाहिँ आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने लाइक पनि हानिदिनु होला, अनि त्यहाँदेखि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको लागि चाहिँ यति नै। अब चाहिँ भेट्नेछ अर्को भ्लगमा। अब कल्पना र मेरो भेट चाहिँ अब धेरै पछि होला जस्तो लाग्दैछ। Bye bye, bye bye.